हर्क साम्पाङ चाहिँ आफै खट्नुहुन्थ्यो कि सर्वेमा पनि आफै हुन्थ्यो, एउटा जिपिएस लिएर कुन एरियामा कति हाइटमा छ, कसरी लिएर जाने, यसरी एकदम उहाँको जो भिजन पनि एक प्रकारको राम्रो लाग्यो। भन्दा पनि बढी माया समर्थन चाहिँ जनताबाट पाइरहेछ अहिलेको समयमा। र इतिहास त यस्तो हो, हामीले काम गर्दै गइरहेछ। हाम्रो जलाधार, त्यसको माथि जलाधार क्षेत्र छ र हाम्रो जलाधार क्षेत्र बचाउनुको लागि अब हर्क साम्पाङ आराम।
हजुर सर, अस्ति त्यो आरा धरान है, जनताहरू तपाईँहरूकै साथ सहयोगबाट, तपाईँहरूकै अब समर्थनबाट करोडौँ करोडौँको हुन्छ नि जनताहरूले चाहिँ बनाएर पनि सरकारलाई बुझाउनु भयो, कस्तो फिल गर्नुभयो?
हजुर, यो चाहिँ अब ऐतिहासिक भनौँ न हाम्रो काम भयो यसपालि धरानमा। आरा धरान जुन एउटा धरानलाई चिनाउने इतिहासलाई इतिहासलाई उजागर गरेर जनताद्वारा निर्माण पार्क जनतालाई नै फेरि सौँपेको कार्यक्रम थियो। त्यो चाहिँ नगरपालिकालाई नै हस्तान्तरण थियो।
हजुर
त्यो चाहिँ मलाई पनि एकदमै खुसी लाग्यो र जति दाताहरूले सपोर्ट गर्नुभएको थियो उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। जतिले देशमा विदेशबाट हरेक ठाउँबाट हामीलाई सहयोग गर्नुभएको थियो र आरा धरान भनेको एउटा धरानको इतिहासलाई पनि उजागर गरेको छ त्यसले। र त्यसको माथि फेरि पदमार्ग पनि बनेको छ अहिले साङ्गुडीसम्म। त्यो चाहिँ अब हाम्रो बाजे पुर्खाहरूले चाहिँ त्यहाँ नुन बोकेर पहिलेको पहाडी क्षेत्रमा मेरै बाजेहरूले पनि हाम्रो कथा सुनाउँथ्यो, 5-6 दिन लाएर नुन बोकिन्थ्यो।
हजुर
त्यो सबै इतिहास चाहिँ अब हर्क साम्पाङ जस्तो इमान्दार मान्छे, देशप्रेमी र एक युगमा जन्मिने एकजना योद्धा भन्छु म चाहिँ होइन।
हजुर।
उहाँको पछि चाहिँ उहाँको एउटा भिजन पछि लागेर हामीले त्यो गरेको खुसी लाग्यो।
त्यही त, देश विदेशबाट पनि मैले पर वार्ड नम्बर 4 को धनबहादुर सरलाई पनि इन्टरभ्यू लिँदाखेरि कमेन्टहरूमा आउनुभएको छ, धरानले त पटक पटक इतिहास रच्यो भन्दै हुनुहुन्छ क्या।
हजुर,
तपाईँहरू त प्रत्यक्ष काम गरिराख्नु भएको छ फिल्डमा, कस्तो हेरिराख्नु भएको छ तपाईँहरूले दर्शक श्रोताहरूको माया?
होइन त्यो अब त्यसको रिजल्ट बिना यस्तो केही पनि हामी रिजल्ट चाहिँ हामीले रिजल्ट नसोचिकन के त्यसको केही प्रतिक्रिया आउँदैन। स्वच्छ मनले, निस्वार्थ भावनाले र लिएर जानु केही छैन होइन, दिएर जानु धेरै छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ के पनि सबै यो समर्पित जनतालाई नै दिउँ, केही गरौँ होइन। किनभने एक प्रकारको अब फ्रस्ट्रेसन भइसकेको छ जनतामा कि अब हाम्रो देश डुबिसकेको छ, केही हाम्रो नेताहरूसँग केही गर्नु आश गरेको छैन।
हजुर
त्यो हिसाबले चाहिँ हामीले के न के दिउँ हामीले अनि आफ्नो श्रमबाट हुन्छ कि के न केबाट दिन्छ, इमान्दार भएर लाग्यो भने चाहिँ पक्कै पनि तपाईँको त्यसको रिजल्ट बिना रिजल्ट के कस्तो हुन्छ भने जनताले आफै प्रतिक्रिया दिन्छ। तर हामीले सोचेको भन्दा पनि बढी माया समर्थन चाहिँ जनताबाट पाइरहेछ अहिलेको समयमा। र इतिहास त यस्तो हो, हामीले काम गर्दै गइरहेछ र इतिहास त आफै रचिरहेछ भनौँ न।
हजुर। सर, त्यो श्रम संस्कृति पार्क त यसो हामीले हेर्दाखेरि सानो जस्तो थियो, तर घुमेर एक दिनमा पनि साध्यै रहेनछ है। त्यहाँबाट सुरु भएको तपाईँहरूको माथि साँगुरीसम्मै 25 लाख बिरुवा रोप्नु भयो होइन तपाईँहरूको समूहले हर्क साम्पाङको नेतृत्वमा?
हो, मेन चाहिँ त्यो अब हाम्रो जलाधार, त्यसको माथि जलाधार क्षेत्र छ र हाम्रो जलाधार क्षेत्र बचाउनुको लागि अब हर्क साम्पाङज्यूको पहिलो एजेन्डा पनि पानीको एजेन्डा हुनाले यो जलाधार क्षेत्र बचाउनुको लागि पनि वृक्षारोपण गरेको थियो हामीले धेरै होइन।
हजुर
र यो हरेक घना जङ्गल हुनुपर्छ वृक्षारोपणको लागि र जलाधार क्षेत्रमा।
हजुर
पछि धरानमा अहिले हामी धरानको पानी पनि धेरै निर्भर छ त्यहाँबाट होइन। हाम्रो मुहानहरू छ पानीको, त्यसलाई हराभरा राख्नुको लागि पनि वृक्षारोपण गरिएको थियो। र मेरो हिसाबले सुरुमा आह्वान गर्दा त नसोचेको मान्छेलेहरू नै आउनुहुन्थ्यो।
हजुर
एउटा श्रमबार उहाँले आह्वान गर्दा 8 देखि 10 हजारसम्म हाम्रो जनताहरू आएर वृक्षारोपण गर्नुहुन्थ्यो त्यतिखेर चाहिँ मलाई याद छ। र हामीले जस्तो बिरुवा नहुँदा पनि हामीले काम सुरु गर्थ्यौँ, बिरुवा यति धेरै आउँथ्यो कि हामी आफै छक्कै पर्थ्यौँ क्या। यहाँ पूर्वभरिको कति धेरै हामीलाई बिरुवाहरू दिनुभयो।
हजुर
त्यसो हुँदा चाहिँ हामीले कस्तो लाग्छ भने त्यो एकजनाले निस्वार्थ भावनाले लाएपछि, जस्तो मेरो साहब लाग्नुभयो, त्यसपछि सबै हामी सबै निस्वार्थ भावना लाएपछि त्यो सहयोगहरू पनि आफै आउँछ। किनभने त्यतिखेर हामीसँग बिरुवा पनि थिएन त्यति धेरै, सुरुवाती चरणमा लिमिटेड हाम्रो वनका धरानको वन कार्यालयसँग माग्यो अलिअलि, अनि जनताबाट पनि, तर जनताले आफै थरी थरीको बिरुवाहरू लाएर त्यहाँ रोप्नु भएको छ र अहिले त्यसको रिजल्ट पनि आइसकेको छ।
हजुर हजुर। तपाईँहरूको काम देखेर जनताहरूले त्यसैमा डोनेसन स्वरूप दिनु भएन?
हो, त्यो चाहिँ अब त्यस्तै खालको अब ऐतिहासिक, सबभन्दा ऐतिहासिक मलाई कोकै लाग्छ आजसम्म। किनभने त्यो कोकाको जुन सुरुवाती चरणमा चाहिँ एक प्रकारले कसरी आउँछ पानी भन्ने धेरैको जिज्ञासा थियो।
हजुर
इभन इन्जिनियरहरूले पनि यो चाहिँ अलिकति गाह्रै छ, सर्वे गर्दा चाहिँ इन्जिनियरहरूले पनि अलिकति गाह्रै छ, बिचबिचमा यो पाइप बिचबिचमै रोकिन्छ, त्यहाँ पाइप फुट्छ, त्यहाँसम्म मात्रै रहन्छ भन्ने सोच थियो।
हजुर
तर अन्तिमसम्म आउँदा चाहिँ एक प्रकारले हर्क साम्पाङ चाहिँ आफै खट्नुहुन्थ्यो कि सर्वेमा पनि आफै हुन्थ्यो, एउटा जिपिएस लिएर कुन एरियामा कति हाइटमा छ, कसरी लिएर जाने, यसरी एकदम उहाँको जो भिजन पनि एक प्रकारको राम्रो लाग्यो मलाई।
हजुर हजुर
अनि त्यसको लागि त अब के भन्ने भने हाम्रो वर्ल्ड रेकर्डै उहाँले सम्मान पाउनुभयो, एउटा वर्ल्ड बुक अफ लन्डनबाटै सम्मान पाउनुभयो, त्यो यतै आएर नगरपालिकामै सम्मान गर्नुभयो।
हजुर, काम गरेर है। हजुर हजुर
त्यसले के बुझिन्छ भने उहाँले चाहिँ चिताएपछि चाहिँ सबैलाई समेटेर निस्वार्थ भावना लाग्नु भएको छ।
हजुर।
भगवान्ले पनि र उहाँलाई साथ दिएकै छ।
त्यही त पहिले केन्द्रीय सरकारले नसकेको कुरा तपाईँहरू स्थानीय सरकार मेयर हर्क साम्पाङको नेतृत्वमा धराने जनताहरूले सक्सेस गरेर देखाइसक्नु भएको छ।
त्यही त, त्यो कोकाको चाहिँ भन्नुपर्दा अब कोकाको चाहिँ लगभग लगभग पहिलेदेखि डिपिआर बनिरहन्थ्यो अरे मैले सुनेको, र 45-50 करोडसम्मको हाराहारीमा त्यो हुन्थ्यो भने त्यसको डिपिआर जस्तो एक कति त्यसको डिपिआरमा मात्रै त्यति खर्च अरे कि, अब जस्तो त्यसको डिपिआर मात्रै त्यति खर्च भनेपछि त प्रोजेक्ट त अर्बौँको प्रोजेक्ट हो त्यो कोकाको पनि।
हजुर हजुर हजुर, त्यही त।
र त्यसमा चाहिँ अब उहाँले सोचेको अब जनश्रमदानबाटै हामीले सरकारको बिना सरकारकै लगानीबाट लगाइयो, एकदम खुसी लागेको छ।
हजुर
र उहाँले मैले भन्नुपर्छ हर्क साम्पाङज्यूले अब सबै खोलाखोल्ची यहाँसम्म भ्याइसक्नु भएको छ।
हजुर
उहाँको जो नम्बर 1 एजेन्डा पानी थियो र उहाँले धरानको वरिपरिका सर्दु खर्दु यता भालडुङ्गादेखि लिएर अनि कोकाको पानी लाउनु भयो। अन्तिममा उहाँले छिमेकी पालिका हाम्रो केराबारी मोराङ केराबारीबाट पनि लाउने प्रयास गरेको थियो खतम खोलाबाट, तर त्यहाँको कार्यपालिकाले त्यो पास गरेन।
हजुर
त्यहाँको स्थानीय सरकारको प्रमुखज्यू चाहिँ एकदम पोजिटिभ हुनुहुन्थ्यो हामीसँग भेट्दा, तर त्यहाँको कार्यपालिकाले चाहिँ हुँदैन भनेर त्यो अब तपाईँको त्यतापट्टिको खदम खोलाको पानी चाहिँ हामीले लाउनु सकेन।
हजुर, ल्याउनु सक्नु भएन।
तर यहाँ जति सेरा खोलादेखि लिएर यहाँ अब चारको यो शिवझट्टा एरियाको पानीदेखि लिएर हरेक यति धेरै उहाँले गर्नुभयो कि पानीको अब उहाँले त्यसमा 100% एज ए मेयर 100देखि 200% उहाँले काम गरिसक्नु भएको छ। अब भनेको केन्द्र सरकारको मात्रै काम आउँछ, किनभने हाम्रो जनताले पनि अब बुझ्नुपर्छ कि मेयरले मात्रै सबै थोक गर्ने होइन।
हजुर,
जस्तो यहाँ
तपाईँले सर पटक पटक भन्नुहुन्छ नि मेयर हर्क साम्पाङज्यूले त 10 वर्ष कार्यकालको काम अहिले 2 वर्ष 3 वर्ष नै गरिसक्यो भन्नुहुन्छ।
गरिसक्यो उहाँले, किनभने उहाँले पानीको लागि मात्रै अर्बौँको सम्पत्ति जोडिदिनु भएको छ, पानीको लागि मात्रै अर्बौँको सम्पत्ति जोडिदिनु भएको छ। ट्याङ्की निर्माणदेखि लिएर यहाँको जुन संरचनाहरू छ त्यो उहाँले जुन क्यापेसिटी धेरै बढाइसक्नु भएको छ कि लगानी गरेर, त्यसो हुँदा चाहिँ उहाँले काम त धेरै गर्नुभएको छ।
हजुर,
र जनताले पनि अब मैले अघि नै कुरा जनताले पनि बुझ्नुपर्छ कि अब हामीले मेयरसँग मात्रै उहाँलाई मात्रै खबरदारी उहाँलाई मात्रै आश गरेर हुँदैन। जस्तै यहाँबाट दुईजना प्रदेश सांसद जित्नु भएको छ धरानबाट, एकजना हाम्रो संसद भवनै पुगाउनु भयो हाम्रो अशोक राई दाईलाई।
अशोक राई।
तर जुन प्रकारको आशा गरेको थियो हामीले अब केन्द्र सरकारबाट, अहिलेसम्म त्यत्रो वर्ष हुँदा पनि कोशीको सुरुवाती पहिल्यै सालदेखि सुरु भएको भए अहिलेसम्म मेयर साहबको कार्यकालसम्म केही हुन्थ्यो कि, तर अहिलेसम्म पनि केही सुविधा छैन।
हजुर
पटक पटक आश्वासन धेरै दियो होइन।
हजुर,
यसपालिको धनकुटाको हाम्रो खानेपानी मन्त्री पूर्व तत्कालीन राजेन्द्र राई दाईले पनि पुरै यहीँ आएर पुरा मैले चाहिँ यस्तो यस्तो गरिदिनु भयो होइन, मिडियामा खुल्ला खम भन्नुभयो।
बजेट लगाइदियो भनेर, पास गरिदियो भनेर।
मैले पनि त्यही नगरपालिका बाहिर धन्यवाद एउटा बुके, मैले आफ्नै एउटा बुके पनि किनेर फुलहरूको, ल धन्यवाद खानेपानी मन्त्रीज्यू धरानलाई माया गरिदिनु भयो भनेर पुरै गरेको थिएँ, मैले पनि धन्यवाद दिएको थिएँ। तर दुर्भाग्य त उहाँलाई के अप्ठ्यारो लाग्दैन जस्तो लाग्यो अनि बानी भइसक्यो कि पटक पटक ढाँट्ने बानी भइसक्यो के भयो, त्यो चाहिँ अब यस्तो नगरे हुन्थ्यो।
हजुर, ढाँट्ने बानी रहेछ पटक पटक होइन माननीयज्यूहरूको।
कम्तीमा पनि हाम्रो धरानलाई हेरेर अहिलेको एकदमै प्रायोरिटी हाम्रो पानी नै हो। किनभने म तपाईँलाई भन्न चाहन्छु, दिन प्रतिदिन जनसङ्ख्या बढ्दैछ यहाँ क्रमको, र स्रोत चाहिँ हाम्रो त्यही छ।
हजुर
जति हर्क साम्पाङज्यूले पानीहरू जुटाउनु भयो त्यसको पहिलेको भन्दा उहाँले स्रोत अलिकति बढाइदियो, तर योभन्दा अब सकिँदैन, खोला खोल्चीको त पानी अब सकिँदैन।
हजुर
त्यसो हुँदा चाहिँ कोशीको पानी जब हुन्छ बल्ल 100% यहाँ पानी सल्भ हुन्छ।
हजुर
तर अहिलेको जुन स्तरले जनसङ्ख्याहरू बढ्दैछ धरानको लगायत अरू समस्याहरू पनि हाम्रो जलाधारहरू पनि सुक्दैछ केही कारणले, ग्लोबल वार्मिङ जस्तो कारणले पनि। त्यो हुँदा चाहिँ यो एकदमै मुख्य एजेन्डा हो।
हजुर,
तर यसमा चाहिँ त्यति साह्रो सांसदज्यूहरूले त्यति चासो चाहिँ दिएको जस्तो चाहिँ मलाई लागेको छैन।
चासो दिनु भएन। सर अब तपाईँलाई म अलिकति यो फेरि आरा धरानकै कार्यक्रमतिर जोड्न चाहन्छु। जनताहरूको होइन त्यहाँ माहौल देखेर हामी पनि चकित पऱ्यौँ, त्यति धेरै आउनुभएको थियो, पार्कमै अट्नु भएन आरा धरानमा।
हो
तर वडा अध्यक्षज्यूहरू त एकजना पनि आउनु भएन, कि तपाईँहरूले पत्र काट्नु भएको थिएन कि आयोजक रोजन चामलिङ सरले?
होइन, आयोजकसँग सोद्धा चाहिँ मैले सबै वडाध्यक्षहरूलाई निम्तो गरेको छु र उपमेयर साहब लगायत हाम्रो सबै वडाध्यक्षहरूलाई, तर सायद कोही पनि मैले त्यो दिन चाहिँ देखेन, हाम्रो उपमेयरज्यू चाहिँ आउनुभएको थियो।
हजुर हजुर हजुर
त्यसो हुँदा कहीँ न कतै अब मनमा चाहिँ छ है, अब तर सायद अब पार्टीको विप के के भन्छ यस्तो होइन, माथिको आदेश के के भन्छ, त्यो चाहिँ एकदम गलत कुरा हो।
हजुर हजुर हजुर
जस्तो हाम्रो आर्टमा पनि त के भन्छ 8मा पनि त हामीले काम गरेँ, त्यहाँ त हामीले देखिरहेको थियो वडाध्यक्षज्यूले प्रशंसा गर्नुभएको, 4को पनि देखिरहेको हुन्छु मैले बोलिरहेको, हाम्रो 18को प्रवीण सरले पनि त्यहाँ मिडियामा बोल्नै भएको छ, राम्रो काम गर्नुभयो युके गएर आएर।
हजुर हजुर
तर जस्तो जाँदाखेरि पनि खासै शुभकामना नदिएको, युके जाँदा पनि आउँदा पनि welcome एक प्रकारको त्यति साह्रो देखेन।
हजुर
हाम्रो 11को वडा सचिव चाहिँ आउनुभएको थियो र आराधनामा पनि त्यत्रो निमन्त्रण हुँदा पनि आउनु भएन भनेपछि सायद एक दुईजना नआउँदा या फिर एक दुईजना नआउँदा चाहिँ के हुन्थ्यो, तर त्यो भनेको एउटा पार्टीकै विप माथिबाटै आदेश जस्तो लाग्यो।
हजुर हजुर हजुर
तर भन्दा चाहिँ उहाँहरूको इच्छा चाहिँ छ मलाई लाग्छ, म चाहिँ यसमा 100% भन्छु उहाँहरूको इच्छा छ आउनु, तर पार्टीबाट माथिबाट थ्रेट आएर त्यो माथिबाट केही आदेश गर्ने केही सीमित मान्छेहरूले चाहिँ उहाँहरूलाई त्यस्तो पार्टीबाट बिप गरेर होला।
हजुर। पार्टीबाट थ्रेट आयो।
तर पार्टीहरूको पनि सिद्धान्त चाहिँ नराम्रो छैन, जस्तो पार्टीहरूको पनि एउटा देश बनाउने नै उद्देश्य हो।
हजुर।
तर सबै त्यहाँ नेतृत्व भएको मान्छेहरू चाहिँ सबैले पार्टीको सिद्धान्त चाहिँ राम्रो छ, तर उहाँहरूको विचारहरू चाहिँ अलिकति मिलेन, नराम्रो भयो जस्तो।
सर, पार्टीको त के को भोट माग्ने बेला मात्रै रहेछ नि, यो धरानमा खानेपानी एजेन्डा कति वर्ष उठायो तपाईँलाई थाहै होला त, यहाँको स्थानीय बासिन्दै हो तपाईँ अहिले।
हो हो, त्यसको लागि चाहिँ अब दुर्भाग्य खानेपानीको लागि नै जस्तो अहिले हामीले कोसीको लागि यति बल गर्दैछौँ भने अब तपाईँले कुरा निकाल्नु भयो भने हामी अब हिस्ट्रीमा अतीतमा जाउँ, हिस्ट्रीमा जाँदा चाहिँ के थियो भने पहिले यहाँ कोसीको पानी को लागि त्यतिखेर त्यो एडिबीबाट जुन हामीले लोन लियो एडिबी ब्याङ्कबाट त्यो प्रोजेक्ट लायो, त्यो प्रोजेक्टमा लगभग 200 करोडभन्दा माथि लगभग सरी कति 2 अर्ब कति होला भनेपछि 200 करोडभन्दा माथि नै पैसा आएको थियो।
हजुर हजुर हजुर।
तर त्यो पैसाले खासै काम चाहिँ केही गरेन।
काम गरेन।
तपाईँले त्यही जङ्गलमा अलिअलि बेल खन्यो के के गर्यो, त्यति बेला धेरै विवादित पनि भयो।
हजुर
अब यो यसबारेमा मैले अब के भन्नु, सबै जनतालाई प्रश्न छ।
हजुर
अब त्यही एडिबीको पानी हामीले कति जनताको त्यतिखेर हर्क साम्पाङज्यू र हाम्रो पनि त्यति जनता के मान्यता थियो भने त्यो पानी चाहिँ त्यो लगानी चाहिँ हामीले कोसीमा गरौँ, त्यति लगानीमा कोसीबाट आउँथ्यो पानी।
हजुर
या फिर माथि तम्मर खोलाको पनि हाम्रो यो जलाधार क्षेत्रलाई असर नगरिकन घुमरो पाराले आमगाछीहरू त हाम्रो जलाधार क्षेत्र त्यो बाहेक वैकल्पिक बाटोबाट टनल खनेर पनि लाउन सकिन्थ्यो पानी त्यति पैसामा धनकुटाको तम्मरको पानी।
हजुर हजुर
तर पनि यो उहाँहरूले चाहिँ यहाँका जति नेताहरू थियो सबै गठबन्धन भयो। अहिले जस्तो अस्ति 10 दल गठबन्धन भयो नि खानेपानीको आन्दोलनमा, त्यस्तै खालको गठबन्धन गरेर उहाँहरूले जनताको लागि काम नगरिकन मनपरी यहाँ एडिबीको काम गर्यो।
हजुर हजुर हजुर
त्यसको रिजल्ट अब अहिले देखिरहेको छ हामी होइन। त्यसले गर्दा चाहिँ के बुझिन्छ भने त्यही कारणले हर्क साम्पाङको पनि एक प्रकारको राजनीतिमा उदय भयो र उहाँ जस्तो इमान्दार मान्छे आउनुभयो र अहिले उहाँले धेरै काम गर्दै हुनुहुन्छ।
हजुर। अब तपाईँहरूको पार्टी खोल्ने कुरा पनि छ नि सर, अलिकति यसमा चाहिँ प्रस्ताव बताइदिनु न।
म चाहिँ के भन्छु भने अब हर्क साम्पाङज्यूको नेतृत्व हामीले चाहिँ अब एउटा सङ्गठन एउटा पार्टी भन्दा पनि हामीले चाहिँ कस्तो चाहिरहेछ म प्रश्न भनिदिन्छु आज चाहिँ। अब आज
सर, देशै बनाउनु भयो भने त सिंहदरबारमा छिर्नै पर्यो, प्रत्यक्ष कार्यकारी छैन।
होइन, आज हामीले प्रश्न भनिदिन्छु। हामीले चाहिँ कस्तो हो भने हामीले चाहिँ एउटा चुनाव चिन्हको लागि चाहिँ एउटा सबै ठाउँबाट सङ्गठित हुनु पऱ्यो, सङ्गठन बनाउनु पर्ने विचार छ।
हजुर
तर फेरि मान्छेले फेरि पार्टी भन्ने बित्तिकै अहिले फेरि त्यही पुरानो दल जस्तै पार्टी हुने हो कि भन्ने पनि डर छ कति जनताको होइन।
हजुर हजुर।
हामीलाई तपाईँहरू स्वतन्त्र बसे राम्रो हुन्छ भन्ने। तर हाम्रो चाहिँ के छ भने पहिलो कुरा चाहिँ सबै ठाउँबाट हाम्रो चाहिँ एउटै चुनाव चिन्ह होस् भनेर हामी सङ्गठन अब त्यो यसरी खालको जोड्नु लागेको छ। प्लस हाम्रो अब यो दलीय व्यवस्थामा हामी सिंहदरबारमा छिर्नुको लागि दलीय व्यवस्थामा दल हुनैपर्ने रहेछ, हेर्नुहोस् त होइन।
हुनै पर्छ, एकजनाले सम्भवै छैन।
अब जस्तो स्वतन्त्र जितेर पनि ठाउँमा जस्तो अब समानुपातिकको कोटाबाट कति सांसद हुन्छ, त्यसो यो भनेपछि यो पहिलेको दलहरूले नै यस्तै खालको व्यवस्था बनाइदिएको छ कि अब घुमिफिरी उनीहरूकै सत्तामा उनीहरू नै हुने खाल उनीहरू नै हुन्छ।
हजुर हजुर। उनीहरू नै नाच्ने खेल्ने खाने।
त्यसो लागि के बुझिन्छ भने घुमिफिरी फरक पार्टी, म के भन्ने गर्छु जहिले जहिले फरक पार्टी फरक झन्डा, देश लुटी खाउँ एउटै धन्दा।
हजुर
त त्यसो हुँदा चाहिँ उहाँहरूको चाहिँ के छ भने अहिलेसम्म जो आए पनि हामीले एउटै देश लुटी धन्दा छ जुन पार्टी आए पनि।
हजुर।
त्यसो हुँदा चाहिँ हामीले यो दलीय व्यवस्थामा चिनेको लागि एउटा बनाउनु चाहिँ बनाउँछ सङ्गठन। तर हाम्रो चाहिँ के हुन्छ भने हामी त्यो सङ्गठनको सरकारको नेतृत्व पुगेपछि सिंहदरबार पुगेपछि फेरि कोही पार्टी रहँदैन।
रहँदैन।
अब यो जनताले अलिकति म यसलाई प्रश्न पार्छ, कतिले बुझ्दैन होला अलिकति यो के हो भिजन हो भने। हाम्रो भिजन के हो भने हाम्रो दल बन्छ, तर हाम्रो दल त्यहाँ पुगिसकेपछि चाहिँ पार्टी सबै हट्छ। कसरी हट्छ भने प्रत्यक्ष राष्ट्रपति र प्रत्यक्ष प्रधानमन्त्री कार्यकारी प्रमुख हुन्छ दुईजना, र उहाँले चाहिँ मन्त्रीमण्डल विस्तार गर्छ। त्यसो हुँदा चाहिँ पार्टी सबै हट्छ। त्यसमा चाहिँ खुल्ला रूपले सांसद नीति मात्रै बनाउने काम हुन्छ। त्यसो हुँदा चाहिँ
सर तपाईँहरूले त्यसो भए त 2/3 ल्याउनु पर्ने होइन?
हो, त्यसको लागि चाहिँ
अहिले त अब अहिलेको पुरानो दलहरूको त 2/3 छ, तर उनीहरूले त मरे पनि बनाउँदैन।
मैले बनाउँदैन
प्रत्यक्ष कार्यकारी बनायो भने त उनीहरूको लागि त भोलिदेखि त कुकुर सरसरा नि चिन्दैन नि।
होइन। यो सुन्नु न, यो कुरा चाहिँ सबैले गर्छ, सत्ता बाहिर हुँदा चाहिँ गर्छ। जस्तो पहिलेको अब
तपाईँहरूको त त्यस्तो हुँदैन नि पछि।
हाम्रो त एजेन्डै मुख्य त्यो काम हो, कामै त यो। फेरि हाम्रो चाहिँ होइन
माओवादीले पनि त 10 वर्ष जनयुद्ध लड्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति भनेर।
अहिले हजुर हजुर, मैले पनि अब माओवादीको नेतृत्वको हाम्रो अध्यक्षज्यूहरू लगायत उहाँको ठुल्ठुला नेताहरूको अहिले चाहिँ इन्टरभ्यू अन्तर्वार्ता हेर्दा चाहिँ उहाँहरूले चाहिँ यो कुरा अहिले बल्ल निकाल्नुहुन्छ। तर उहाँहरू पनि त कुनै बेला बहुमतको सरकार हुन्थ्यो, तर उहाँले गर्नु भएन। तर हाम्रो चाहिँ के छ भने अहिलेसम्म हामीले जनतालाई थाहा छ, हामीले जति काम गर्छ हामीले धोका दिँदैन र हामीले इमान्दारीको साथ लागि परेको छ।
हजुर
र यो मुख्य एजेन्डा भएन भने चाहिँ पक्कै पनि देशमा विकास सम्भव छैन। हामी विकास त गर्छौँ, तर हाम्रो अरू देशले, हाम्रो छिमेकी राष्ट्र चाइना इन्डियाले गर्ने 200 वर्षमा गर्ने, हामीले 200, उहाँले 200 वर्षमा लागेर गर्छ भने हामीले त झन् 2000 5000 वर्ष लाउँछौँ। र उहाँले एक सालमा गर्ने काम हामीले 500 साल 1000 साल लागिरहेछ। त्यसो हुँदा चाहिँ हामीले चाहिँ कस्तो अब छिमेकी राष्ट्रहरूको पनि कुरा गरौँ भने अब जस्तो चाइनामा एक प्रकारको सरकारले स्थिर सरकार छ, इन्डियामा मोदीको अहिले दोस्रो कार्यकालको कति कार्यकाल भइसक्यो भने त्यसो हुँदा चाहिँ नेपालमा जबसम्म स्थिर सरकार हुँदैन तबसम्म विकास सम्भव छैन।
हजुर हजुर।
र हाम्रो मुख्य एजेन्डा पनि त्यही हो।
तपाईँहरूको मेन एजेन्डा भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति,
हो, त्यसले गर्दा चाहिँ मन्त्रीमण्डल पनि
3 करोड जनताले छान्नु पाउने एउटा प्रधानमन्त्री। अहिले त दलको प्रधानमन्त्री त हो होइन,
त्यो चाहिँ हो। अहिले त मलाई त लाग्छ एउटा अब कुनै
सांसद किनेर त हो।
प्रधानमन्त्री एउटा कुनै मन्त्रीहरू हुन्छ नि, बरु एउटा वडा अध्यक्ष कार्यकारी हुन्छ, वडा अध्यक्षलाई चाहिँ उहाँको वडाको कर्मचारीहरूले टेर्छ।
हजुर,
तर एउटा प्रधानमन्त्री लगायत जति अहिले मन्त्रीहरू छ, मन्त्रीहरूलाई त मलाई लाग्छ उहाँको सचिव, उहाँको कर्मचारी, उहाँको मन्त्रीमण्डलको कर्मचारीहरूले नै टेर्दैन।
कसैले टेर्दैन,
किनभने त्यो पद कहिले जान्छ केही थाहा हुँदैन क्या।
थाहा हुँदैन।
अहिले जस्तो पछिल्लो समय केही मन्त्रीहरूले जस्तो वैकल्पिक भनेर राम्रो काम पनि गरेको थियो होइन, जस्तो सुमाना श्रेष्ठज्यूहरू लगायत धेरैको नाम आएको थियो, तर त्यो एप्लाई हुँदैन क्या। उहाँले बनाउनु त बनाउनुहुन्छ, विधि नियम कानुन बनाउनुहुन्छ, तर उहाँहरूको पद जाने बित्तिकै त्यो फेरि ब्याक टु पुरानो आइहाल्छ क्या। त्यसो हुँदा चाहिँ कस्तो छ भने तपाईँले त्यसको लागि चाहिँ 5 साल चाहिँ लगातार एकजनाले चलाउनै पर्छ। त्यसपछि उहाँले राम्रो काम गर्नु भएन भने फेरि अर्कोचोटि अर्को आउँछ। अहिले धेरै देशमा जस्तो अमेरिकामा पनि अहिले फेरि राम्रो काम नगरे भनेर फेरि ट्रम्पलाई पहिले हार्नु भएको थियो, ट्रम्प पहिले जित्नु भएको थियो, फेरि हार्नुभयो, फेरि अहिले फेरि आउनुभयो ब्याक फेरि।
हजुर, ट्रम्प नै आयो भयो।
त्यसो हुँदा चाहिँ हाम्रो के छ भने जसरी जसले चाहिँ राम्रो काम गर्छ उसलाई नै ठाउँमा पुऱ्याउने हुनुपर्छ जनताले, त्यसो हुन्छ।
सर म आज तपाईँलाई एउटा प्रश्न यो सायद राख्नु कतिको सान्दर्भिक छ, तर पत्रकारको हैसियतले म सिधै राख्छु।
हजुर,
मलाई मेरो कोरियामा हुने साथीहरू धेरै त भन्दिनँ, 10 जना जतिले पटक पटक कल गरेर भनिसक्नुभयो, हर्क साम्पाङले त सिँगै मङ्गोललाई बोकेर होइन, अब कताबाट पार्टी स्तरीय पार्टी हुन्छ होला भन्दैछ। के भन्न चाहनुहुन्छ यसलाई चाहिँ तपाईँले?
होइन यो चाहिँ यस्तो हो, अब होइन यस्तो हो, अब हर्क साम्पाङ जस्तो मान्छे अहिले मैले भने उहाँको विचार जुन छ देश बनाउने, उहाँले त एक प्रकारको उहाँसँग हामी सङ्गत गर्दा पनि उहाँको विचार भनेको भिजन भनेको धेरै माथि जस्तो लाग्छ।
राम्रोलाई त राख्नु होला नि त तपाईँहरूको पार्टीमा।
र उहाँले पटक पटक हामीलाई के भन्छ भने हाम्रो यस्तो मोडलमा जानु पऱ्यो कि हामी चाइना इन्डियासँग पनि कम्पेयर गरेर आउँछ।
हजुर हजुर
हामी जहिले भेट्दा पनि हामी अरू पार्टीको होइन, जस्तो कङ्ग्रेस, माओवादी, एमाले, जसपा के के छ, रासपा, अहिले कसैको पनि कुरा गर्दैन, सिधै प्रश्न।
हजुर हजुर,
हाम्रो चाहिँ के एजेन्डा के हुन्छ भने हामी चाइनाको मोडल कस्तो काम गर्दैछ, इन्डियाको मोडल कस्तो काम गर्दैछ।
चाइना र इन्डिया।
त्यसो हुँदा चाहिँ अब हर्क साम्पाङ जति मान्छे भिजन भएको मान्छे, इमान्दार मान्छे, एक रुपियाँ भ्रष्टाचार नगर्ने, जिरो करप्सनमा नेपाल जाने र दिनरात यो ब्युरोक्रेसीमा पनि अलिकति फटाई कर्मचारीहरूलाई निकालेर यो ब्युरोक्रेसी पनि कसरी सुधार्ने भन्ने उहाँको भिजनलाई साथ दिँदै हामी अगाडि बढ्दैछौँ।
सरी, हजुर
त्यसो हुँदा चाहिँ कस्तो हुने रहेछ भने विरोधीहरूले जब यो भ्रष्टाचारको मुद्दाहरू लगायत काण्डहरू काण्डै काण्ड नपाएपछि चाहिँ अनेक थरीको बहानाहरू भेट्ने रहेछ।
हजुर, बनाउँछ।
अब कसरी हुन्छ यसलाई गिराउने होइन। त्यसो हुँदा चाहिँ एउटा चाहिँ अहिलेको जुन उहाँले तपाईँले कुरा उठाउनु भयो त्यो कुरामा चाहिँ जोड्दैछ, तर त्यो एकदम 100% गलत हो। अहिले
तपाईँलाई म बिचमा यहाँ प्रश्न राख्न चाहन्छु, तपाईँहरूको पार्टी सभापति अध्यक्षले को हैसियत त छ नि, जो तपाईँले पनि 1 रुपियाँ भ्रष्टाचार गर्यो भने नि 1 मिनटमा पनि तपाईँहरूको पार्टी सदस्य नरहने हैसियत त राख्छ नि होइन?
हो त्यही छ।
यति भयो भने चाहिँ काम हुन्छ।
अनि हाम्रो चाहिँ जस्तो अघिल्लो कुरामा जस्तो हामीसँग त सुरुवाती चरणदेखि धेरै सबै समावेशी नै छ हाम्रो।
हजुर,
अब जस्तो अहिले सुरुवाती चरणदेखि हाम्रो स्वागत नेपालज्यू त हामीसँग निरन्तर जोडिराख्नु भएको छ।
उहाँ एकदम
उहाँले पनि स्वतन्त्रबाट अस्ति नै उठ्नु भएको थियो र दोस्रो हुनुभयो, कम भोटले हार्नुभयो, तर उहाँको मलाई लाग्छ धेरै राम्रो छ।
हजुर
त्यसो हुँदा चाहिँ हामी सबै समावेशी सबैलाई मिलाएर चाहिँ एउटा यस्तो खालको शक्ति बन्दैछ।
हजुर
अब बालेनजीसँग पनि कुरा हुँदैछ अनि बालेनजी लगायत यसो त त्यही भएर एउटा सीमित वर्गलाई नै लिएर हामी अगाडि त्यस्तो विचार छैन हाम्रो।
हजुर
अब त्यो हुँदा चाहिँ हामीले चाहिँ सबैलाई मिलाएर इभन हाम्रो रेशम चौधरीज्यू पनि आइराख्नुहुन्छ नि, उहाँसँग पनि सहकार्य हुँदैछ।
हजुर
त्यसो हुँदा चाहिँ भोलिको दिन शक्ति बन्यो भने त, किनभने यो सीमित एउटा समुदाय या सीमित एउटा मान्छेहरूको मात्रै देश होइन, सबैको देश हो। त्यसो हुँदा धर्म, सबै धर्मका जाति जातिको सबै मान्छेहरू चाहिँ आउँछ, सबैजना आउनुपर्छ, सबैजना आउँछ, हामीले साथ दिनुहुन्छ, सबैजना आउनुहुन्छ।
हजुर। तपाईँहरूको पार्टी जे भने पनि अब नेपाल बनाउने पार्टी भनौँ न होइन? हजुर हजुर।
हामी एउटा।